साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी महिला र पुरुष समान हुने समाज कसरी बनाउन सकिन्छ भन्ने बारे बहस गर्दैछौँ। म कार्यक्रमको सुरुवात सहभागीहरूबाटै गर्छु।
हामी भन्दाखेरि महिला पुरुष बराबर भन्छौँ, तर महिलालाई चाहिँ 33% मात्र अधिकार दिएको छ, यो किन यस्तो?
सरिताजी,
संविधानले लेखेको छ 33% हरेक राजनीतिक तहमा पनि महिलाको सहभागिता हुनुपर्छ।
अनि बराबरी भन्ने 33% किन त भनेर चाहिँ?
एउटा त बराबरी भन्ने समानुपातिक प्रतिनिधित्वको मुद्दा आफ्नो ठाउँमा छ। अहिले चाहिँ समानुपातिक प्रतिनिधित्वका लागि पनि संविधानको संशोधन भएको छ, तर संविधानमा एकदम स्पष्ट रूपले तोकिएको कुरा 33% हुनुपर्ने, तर अहिले 33% पनि दिएको छैन। अहिले मन्त्रीजी हुनुहुन्छ, मन्त्री परिषदमै हुनुहुन्न, 33% महिलाहरूको छैन।
मन्त्री परिषदमै छैन क्यारे, होइन? कति छ? कति हुनुहुन्छ?
5 जना छौँ।
5 जना हुनुहुन्छ। 41मा 5 जना हुनुहुन्छ।
अनि
त्यो त राज्य मन्त्री सहित भयो, होइन?
लिखित संविधान पनि हाम्रो मुलुकमा अहिले पुरा भइरहेको छैन। अवधारणा
भनेपछि उहाँको प्रश्नको उत्तर तपाईँसँग पनि रहेन।
छैन, यसको यो प्रश्नको उत्तर छैन भन्दाखेरि कहाँ जाने?
एकैछिन शान्ताजी, तपाईँसँग छ त उहाँको प्रश्नको उत्तर?
विभेदको अवस्था हो यो।
यस्तो प्रश्नको उत्तर के छ भने एउटा कुरा त कानुनले दिने कुरा हो, अर्को कुरा आफै पनि उठ्ने कुरा हो। अधिकार भन्ने कुराहरू टिका लाएर कसैले दिन्न। कानुनी रूपले दिएका अधिकारहरू पनि हामीले कति प्रयोग गर्न सकेका छौँ त्यसप्रति पनि हामीले फर्केर हेर्नुपर्छ कि मलाई त्यस्तो लाग्छ।
अब महिला सशक्तिकरणको लागि राज्यबाट, अन्तर्राष्ट्रिय निकायहरूबाट धेरै त्यो के अरे डोनेसनहरू जस्तै हुन्छ नि, धेरै पैसाहरू आइरहेको हुन्छ होइन, तर सम्बन्धित ठाउँमा पुग्दै पुग्दैन। त्यो पैसा पुग्यो भने पनि जिल्लासम्म पुग्छ, अनि सम्बन्धित ठाउँमा त्यो गरिब पिछडिएका महिलाहरू जहाँ छन् नि त्यहाँसम्म चाहिँ पुगेको हुन्न। त्यसको अनुगमन कसले गरिदिने? हाम्रो आवाज बुलन्द कसले गरिदिन्छ?
हस्, धन्यवाद तपाईँलाई। चन्द्रबहादुरजी, जवाफ लिएँ मैले।
यो निश्चित हो कि महिलाको जुन उद्देश्यको लागि लक्षित वर्गलाई कार्यक्रम बनाइएको छ त्यो पुर्याउन सकिएको छैन र उनीहरूको जीवन उठाउन सकिएको छैन। तर यसलाई सरकारले यसको बारेमा अझ चाहिँ यो सरकारको दायित्व के हो भन्दाखेरि सरकारले त्यसको कार्यान्वयन पक्षमा सरकारको जिम्मेवारी त हुनुपर्छ। तर के भयो त भन्दाखेरि मैले भने अघि नै शिक्षाको कारणले गर्दा हामी पहिला शिक्षा पुरुषले लिए नेपालमा, हामी अझै पनि हामीले त्यो शिक्षाको गतिलाई अझै उद्देश्य अनुसार पुर्याउन सकेको अवस्था छैन।
एकदम यो समाजले मात्र गर्ने कुरा होइन, राज्यको त्रुटिपूर्ण नीति। यसमा मेरो एकदम गहिरो बुझाइ के हो भने नेपालको परिप्रेक्ष्यमा हाम्रो एनजिओ फेडरेसन लगायत अन्य सबै, मलाई क्षमा चाहन्छु, दुईजना दुई महत्त्वपूर्ण पार्टीका नेताजीहरू हुनुहुन्छ, पोलिटिकल पार्टीका एक्सटेन्डेड आर्म, हात जस्तो छ, सघाउने हात राजनीति। अनि फन्ड कसरी हुन्छ भन्दा त्यहाँ फन्ड आयो अनि त्यस पश्चात चाहिँ यसको शाखा कार्यालय खोल्ने, यसको क्षेत्रीय कार्यालय खोल्ने, यसरी गर्दा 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 संरचनामै यति पैसा जान्छ कि जुन टार्गेट, जुन लक्षित समूह छ र जुन लक्ष्य छ त्यसको लागि चाहिँ पैसा नै हुँदैन।
महिला पुरुष त बराबरी भन्छ, तर त्यो किताबी पान्नामा मात्रै सीमित छ, व्यवहारमा लागू चाहिँ भइसकेको छैन। हामी मुस्लिम महिलाहरू चाहिँ हरेक क्षेत्रमा सामाजिक, शैक्षिक होइन, राजनीतिक हरेक क्षेत्रमा चाहिँ पिछडिएका नै छौँ। त्यही भएर उनीहरू चाहिँ सरकारी जागिरबाट पनि वञ्चित छ। उहाँहरूसँग चाहिँ मेरो के क्वेसन छ भने हाम्रो संविधानमा चाहिँ नेपाली मुस्लिम महिलाहरूको लागि चाहिँ हकहितको लागि कस्तो व्यवस्था गरिएको छ, कृपया स्पष्ट पारिदिनुहोस् न।
धेरै धन्यवाद खातुनजी तपाईँलाई। कानुनमा एकाथरी लेखिएको छ तर व्यवहारमा भइदिन्छ अर्कै।
त्यही व्यवहारमा व्यवहार र सिद्धान्त भेट नभएको भएरै हामीले सङ्घर्षरत हुनु परेको छ। व्यवहार र सिद्धान्तको कडी जोड्नको लागि नै हामी सचेत बन्नु परेको छ, हामीले सङ्घर्ष गर्नु परेको छ अनि त्यो प्राप्त गर्नको लागि हामी आफू पनि सचेत भएर लाग्नुपर्ने हुन्छ।
कहिलेसम्म होला यो सङ्घर्ष? कहिलेसम्म गर्नुपर्ने होला यो सङ्घर्ष? तपाईँहरू थाक्नुहुन्न? राजनीति गर्न थालेको कति वर्ष भयो तपाईँले?
होइन, राजनीति गर्न थाल्यो त मैले अघि नै भनिसकेँ कति हुनु, त्यही 40-45 वर्ष हो। कानुनमा धेरैजसो अधिकारहरू आएका छन्, तर तिनलाई हामीले 1% पनि कार्यान्वयन गर्न सकेका छैनौँ। यसलाई कार्यान्वयन गर्नको लागि महिलाहरूले पनि आफ्ना ठाउँबाट सङ्घर्ष गर्न जरुरी छ। अन्तमा के भन्छु भन्दाखेरि सम्पूर्ण दिदीबहिनीहरूलाई हामी शक्ति हौँ, शक्तिका वाहक हौँ।
हजुर, हस्, मैले यहीँ रोकेँ।
हामीले आफूभित्र रहेको शक्तिलाई आफै चिनौँ, पाएका अधिकारलाई प्रयोग गर्दै नपुगेका अधिकारको लागि अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। धन्यवाद।
धेरै धन्यवाद। म आजको साझा सवालको यो बहस चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।